झापाको काँकरभिट्टा पानीट्याङ्की नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेट बाहेक सवारीको एकिन तथ्याङ्क नभए पनि भन्सार शुल्क र सुविधा शुल्क काट्नेको संख्या एकदमै न्यून छ। बिना शुल्क भारतीय नम्बर प्लेटका गाडी हाँक्न पाउने भएपछि नेपालका सीमावर्ती क्षेत्रका बासिन्दाले समेत भारतीय नम्बर प्लेटका सवारी चलाउने क्रम बढिरहेको छ। यस्तो अवस्थाले दुवै देशमा हुने सवारी साधनको चोरी धन्दा र आपराधिक क्रियाकलाप बढ्ने भन्दै प्रहरीले भारतीय नम्बर प्लेटका गाडीमाथिको निगरानीमा कडा बनाएको छ।
व्यवस्थापन अब हामीले यो उहाँहरूलाई अब उसको भन्सारको इन्ट्री गराउनेदेखि लिएर हेर्ने, चेक जाँचहरू गर्ने हामी अलिकति कडाइको साथ गरिरहेका छौँ भारतीय गाडी।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार वैशाख र जेठ महिनाको अवधिमा मात्रै 1000 भन्दा बढी भारतीय नम्बर प्लेट बाहेक सवारी साधनलाई कारबाही गरिएको छ। भन्सार शुल्क र सुविधा शुल्क समेत नतिरेका सवारी साधनहरू झापाका ग्रामीण भेगसम्मै पुग्ने गरेका छन्। यसले ट्राफिक व्यवस्थापन र आधिकारिक सवारीको तथ्याङ्क राख्ने काममा समेत बाधा पारिरहेको छ।
अब दुर्घटनाहरू सामान्य हिसाबले दर्ता भइरहेका छन्, त्यस्तो गम्भीर प्रकृतिको दुर्घटनाहरू भइरहेको अवस्था छैन। यहाँ चाहिँ भारतीय गाडीहरू चाहिँ आउने गरेको छ। अब तिनलाई चाहिँ हामीले इन्ट्री गरेर चाहिँ नेपाल प्रवेश गर्ने सवारी साधनहरू चाहिँ इन्ट्री गर्ने गरेर।
ट्राफिक प्रहरीका अनुसार भारतीय सवारीलाई नियन्त्रण गर्न सीमावर्ती भित्री सडकहरूमा समेत विभिन्न समयमा चेकजाँच सुरु भएको छ। त्यसबाहेक नेपाल आएर भारतीय गाडी कति समय बस्यो र उसले शुल्क तिर्यो कि तिरेन भनेर हेर्नका लागि भारतीय सवारी साधनको अनलाइन इन्ट्री समेत सुरु भएको छ, जसका कारण दुर्घटना न्यूनीकरणमा समेत टेवा पुगेको ट्राफिक प्रहरीको दावी छ। नेपालका सवारी साधन भारतका निश्चित ठाउँसम्म जाने छुट भए पनि राजदूतावास र सीमा काउन्टरबाट पास लिएपछि पनि भारतमा धेरै हैरानी खेप्नुपर्ने हुन्छ। नेपालमा भने भारतमा सस्तो सवारी साधन तथा भाडासहित सस्तो हुने हुँदा नेपालमा भारतीय सवारीको दुरुपयोग बढिरहेको छ। यही दुरुपयोगलाई रोक्न र अपराध तथा चोरी नियन्त्रण गर्न झापा प्रहरीले यस्तो अभियान थालेको हो। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।